राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति स्वर्णिम वाग्ले दिल्ली प्रस्थान गरेका छन्। दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारत भ्रमणमा गएका छन्। भारतीय जनता पार्टी भाजपा निकट दुई प्रभावशाली थिङ्क ट्याङ्क विवेकानन्द इन्टरनेसनल फाउन्डेसन र Centre for Research on Strategic and Security इस्युजले संयुक्त रूपमा आयोजना गरेको उच्चस्तरीय गोष्ठीमा सहभागी हुन वाग्ले दिल्ली प्रस्थान गरेका हुन्। उक्त गोष्ठीमा वाग्लेलाई प्रमुख वक्ताका रूपमा आमन्त्रित गरिएको छ। उनले जेनजी आन्दोलनपछिको नेपाल भारत सहकार्यमा नयाँ आयामका बारेमा मुख्य वक्तव्य राख्नेछन्। वाग्लेले यो निमन्त्रणा 6 हप्ता अघि नै आएको र कार्यक्रम पूर्वनिर्धारित रहेको बताए। वाग्लेसँगै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्दराज जोशी र नेपालका पूर्व राजदूत विजयकान्त कर्ण पनि कार्यक्रममा भारत गएका छन्। दर्शकवृन्द, हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो त? तपाईँका मनमा लागेका विचारहरू कमेन्टमा लेख्न नभुल्नुहोला। ताजा समाचार, जनताको आवाज। हस्त धन्यवाद।